2025 को नेपालमा एउटा पुस्ता हुर्किँदैछ जसको सपना आकाश जत्रो छ, तर खुट्टा भने खै यथार्थको जमिनमा छ जस्तो लाग्छ। कि आजका युवाहरूले देखेको त्यो नयाँ नेपाली सपना साँच्चै पूरा होला त?
हो, आज हामी यही नयाँ पुस्ता, जेन जी भन्छन् नि जसलाई, उनीहरूको आकांक्षा अनि उनीहरूले भोगिरहेको त्यो आर्थिक चुनौतीहरू र ती चुनौतीसँग जुझ्न अपनाइरहेका उपायहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
ए, निकै चाख लाग्दो विषय। यस्तै जानकारीमूलक र गहन विषयहरूमा भविष्यमा पनि छलफल सुन्न मन छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। ल, अब सुरु गरौँ त। पहिला कुरा गरौँ हाम्रो सपना के के छन्।
सपना त ठुलै छन् नि आजकलका युवाका।
हो नि, ग्लोबल ट्राभल, आफ्नो बिजनेस, 30 वर्षमै फाइनेन्सियल फ्रिडम, कति हो कति।
कोही टेक स्टार्टअप खोल्न चाहन्छन्, कोही डिजिटल मार्केटिङमा जम्न खोज्दैछन्।
अनि त्यो फ्रिल्यान्सिङ कति कमन भइसक्यो है। अपवर्क, फाइभर जस्ता प्लेटफर्ममा काम गरेर डलरमै कमाउने सपना।
त्यो पनि छ। अनि crypto trading, stock market, YouTube channel, यो लिस्ट त लामै छ।
यो परिवर्तनमा सोसियल मिडिया र ग्लोबल ट्रेन्ड्सको कतिको हात होला?
पक्कै पनि ठूलो हात छ। पहिलाको जस्तो ग्रेजुएट हुने अनि एउटा जागिर खाने, बिहा गर्ने त्यो ट्रेडिसनल स्क्रिप्टलाई त आजको पुस्ताले च्यालेन्ज नै गर्दैछ।
हो, प्यासन र पर्पजलाई बढी महत्त्व दिन्छन् जस्तो लाग्छ मलाई पनि।
केवल बाँच्नका लागि होइन, अलि अर्थपूर्ण जीवन जिउन चाहन्छन्, आफ्नै शर्तमा।
तर सपनाका कुरा एकातिर, अब आउँछ कठोर यथार्थता।
हो, यथार्थको जमिन अलि फरक छ।
काठमाडौँ, पोखरा जस्ता सहरमा बस्नेलाई थाहा छ नि, कोठा भाडा, खाना, गाडी भाडा, बापरे!
सबै कुरा कति महँगेको।
इन्फ्लेसनले आकाश छोएको छ, तर तलब
जहाँको त्यहीँ। एकदम, डिग्री लिएर मात्रै नपुग्ने भयो।
राम्रो जब पाउने गाह्रो छ नि, होइन र?
हो, डोमेस्टिक इकोनोमीमा अपर्च्युनिटी कम हुँदा धेरैलाई विदेश जाने प्रेसर छ। त्यो ब्रेन ड्रेनको समस्या त छँदैछ।
अनि सरकारी वा टिचिङ जस्ता ट्रेडिसनल जागिरहरू नि।
त्यसमा पनि गुनासो सुनिन्छ, अन्डरपेड, ओभरवर्क्ड भन्ने। यस्तो बेलामा सेभिङ र इन्भेस्टमेन्ट गर्ने कुरा त धेरैको लागि टाढाको सपना जस्तै भएको छ।
यहीँनिर आउँछ होला त्यो हसल कल्चरको कुरा।
हो, ठ्याक्कै।
गुजारा चलाउन वा सपना पूरा गर्न एकभन्दा बढी आय स्रोत चाहिने भयो। कोही इन्स्टाग्राममा थ्रिफ्टेड कपडा बेच्छन्, कोही ग्राफिक डिजाइन गर्छन्, कोही ट्युटरिङ जस्ता साइड गिग्स गर्छन्।
अँ अँ
इन्कम डाइभर्सिफाई गर्नु नेसेसिटी जस्तै भयो।
हो, नेसेसिटी नै हो। अनि फाइनेन्सियल प्लानिङ, बजेटिङ एप्स चलाउने, खर्च ट्र्याक गर्ने।
परिवारसँगै बस्ने, पैसा बचाउन।
त्यो पनि स्ट्राटेजी भयो। कतिले त बिहे गर्ने प्लान पछि सार्छन्, साथीभाइसँगको भेटघाट कम गर्छन्, सबै पैसा बचाउनलाई।
यो डिजिटल युगले पैसा कमाउने र सोच्ने तरिका नै बदलिदियो, होइन त?
एकदम। अनलाइन अर्निङ सामान्य हुँदैछ। कन्टेन्ट क्रिएसन, अफिलिएट मार्केटिङ, ई कमर्सबाट प्यासिभ इन्कम कमाउनेहरू पनि छन्।
अनि त्यो क्रिप्टो जति भोलेटाइल भए पनि पपुलर नै छ है।
छ छ, रिस्क लिन सक्ने युवामाझ पपुलर नै छ। अनि अर्को राम्रो कुरा, फाइनेन्सियल इन्फ्लुएन्सर्स र युट्युब च्यानलहरूले फाइनेन्सियल लिट्रेसी बढाउन मद्दत चाहिँ गरेका छन्।
चुनौतीका बीचमा पनि आशाका किरणहरू त छन् नि।
अवश्य छन्, किन नहुनु? नेपालमै बसेर रिमोट टेक जब गर्ने, सक्सेसफुल अनलाइन बिजनेस चलाउने युवाहरूका इन्सपायरिङ कथाहरू छन् नि।
युथ अन्टरप्रेनरसिपलाई सपोर्ट गर्ने संस्थाहरू पनि बढ्दैछन् जस्तो लाग्छ।
हो, बढ्दैछन्। Coworking spaces, startup hubs, digital accelerators, यिनीहरूले बिस्तारै ठाउँ लिँदैछन्।
यसको मतलब बाटो अप्ठ्यारो भए पनि हिँड्नेहरूले नयाँ सम्भावनाहरू पहिल्याउँदैछन्। यो एक किसिमले नेपाली सपनालाई नै रिराइट गर्नु जस्तै भयो।
बिल्कुल। केवल सर्भाइभ गर्ने होइन, थ्राइभ गर्ने। सफलताको परिभाषा पनि बदलिँदैछ। त्यो 9देखि 5को जागिर र घर गाडीमा मात्र सीमित रहेन अब।
हो, र यो यात्रामा एकअर्काबाट सिक्दै मिलेर अघि बढ्नु महत्त्वपूर्ण छ।
एकदम। यो पुस्ताले देखाएको त्यो रेजिलियन्स र इनोभेसन साँच्चै प्रशंसनीय छ।
ल, आजको छलफलबाट केही टेकअवेजहरू छन् जस्तो लाग्यो। जेनजेडका लागि रेजिलियन्स देखाउनुहोस्, अलिकति स्मार्ट फाइनेन्सियल चोइस लिनुहोस्, डिजिटल लिटरेसी बढाउनुहोस्। तपाईँहरूको पुस्तासँग इनोभेसन गर्ने क्षमता छ।
अनि अभिभावकहरूका लागि, आफ्ना छोराछोरीका नन ट्रेडिसनल सपनाहरूलाई बुझ्ने प्रयास गर्नुहोस्, उनीहरूलाई सपोर्ट गर्नुहोस्, उनीहरूको बाटोलाई सम्मान गरौँ।
अन्त्यमा एउटा प्रश्न छोडौँ न त। के हामी सबै मिलेर यस्तो वातावरण बनाउन सक्छौं जहाँ युवाहरूले विदेशिनुपर्ने दबाव बिना आफ्नै देशमा आफ्नो सपना साकार पार्न सकुन्?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। सफलता पैसा मात्र होइन, तर आर्थिक स्थिरता बिना सपना पूरा गर्न निश्चय नै गाह्रो हुन्छ। यो विषयमा आफ्नो अनुभव र सोचाइहरू साझा गरौँ ताकि आउने पुस्तालाई मार्गनिर्देशन मिलोस्।